आमाले नढुन्ने नि।
बाजेले दिएपछि भयो।
बाँधिदिनुहुन्छ। होइन, नझिक्नु, नझिक्नु। बाँधिदिनु। त्यो कति?
ए, दुई थोक पो
होइन लिनु।
ल हुन्छ है, हुन्छ ल। ल हामीलाई चाहिँ दुधै थोक तरकारी आइसकेको छ है हामीलाई। माउलहरू भेट्यौ कि? ल आएको मद्धको भाग आइसकेको छ। आमामामामामा, यो के के भयो अरे? अर्कालाई भन्दा भन्दै आफूलाई पनि यत्रो आइसक्यो। अब सिधैमा मासु लगिन्छ होला अब। अरू त हाँसेर त्यहाँ पस्दो रहेछ कि फेरि।
कहाँ छोएर भयो झ्याप्पै खुट्टा पनि निदा।
यहाँ भएन नि त।
के गर्ने, माउली हुनु त फाइदै फाइदा रहेछ बाजे।
फाइदै फाइदा हो, हो नि त।
आशीर्वादै आशीर्वाद बाजे।
गर्व गर्नुपर्छ माउली भागमा होइन।
शिर हो, शिर शिर।
हेलो हाई दर्शक नमस्ते अनि स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। आज हामी यता निगालेतिर आइसकेका छौँ। आज चाहिँ विशेष गरेर हामी चाहिँ यहाँनिर बिहे खानको लागि, बिहेमा होइन, विशेष भान्जीको बिहेमा हामी चाहिँ निगाले गाउँमा च्याखुरा करायो भन्ने ठाउँमा चाहिँ आइपुगेका छौँ। र एकदम बवाल हुनेवाला छ आज चाहिँ, किनभने हामी एकदम सुन्तला बारीतिर छौँ। सुन्तला भए अझै बवाल हुन्थ्यो, सुन्तला चाहिँ छैन, टिपिसकिएको छ अनि सुन्तलाको बोटहरू मात्रै छ अहिले चाहिँ। अनि आज चाहिँ जन्ती कहाँबाट अरे, सर्लाहीबाटै कहाँबाट आउने हो होइन। अनि हामी चाहिँ हिजै नै आइसकेको, हिजो हामी चाहिँ राति राति आइयो। अनि त्यसैले अहिले भर्खरै उठ्यो हामी चाहिँ। म चाहिँ सबैजना त बिहानै उठ्नु भएछ, म चाहिँ अहिले भर्खरै उठेर केही गरेको छैन। अब हाम्रो दाइले चाहिँ यतातिर यो के अरे दाबिलो, यो खाना चलाउनु, खाना तरकारी चलाउनको लागि बनाउँदैन।
ब्लग बनाउन थाल्यो यो
भत्यार त यही हो दाइ,
हो यता दुई।
भत्यार यतातिर हामी चाहिँ माउलीहरू अलिक, म माउली चाहिँ अलिक कडा भएँ क्या, त्यही भएर भर्खरै उठेको म चाहिँ। सबैजना चाहिँ अघि उठिसक्नु भएको रहेछ। अनि विशेष आजको भत्यार कार्यक्रम चाहिँ यतातिर छ। ल यतातिर अब जन्ती सायद आइपुग्नु आइपुग्नु लाग्दै होला। ल माउली खालेहरू चाहिँ आज एकदम बिहान बिहान उठेर एकदम काममा व्यस्त पो रहेछ त माउली खालेहरू त सब। ल ठिक छ, माउली खालहरू जस कडा छ है माउली खालहरू। ल ल माउली खालहरू यो चाहिँ अचार बनाउनको लागि, सलाद बनाउनको लागि।
काट्ने कि खोजी छ सबैजना यहाँ।
अलिक सानो भएछ भाउजू खुकुरी।
मान्छे अनुसार ठिकै होला भाइ, छोटो
मान्छे अनुसार। ल यहाँ बिहेको चाहिँ एकदम तर्खर हुँदैछ। जन्ती गाडीतिर आइपुग्यो, कता आइपुग्यो। अचार बनाउने काम, अनि त्यसो खाना पकाउने काम। यता हुँदै चाहिँ सिकारको काम भइरहेको रहेछ।
हजुर,
सिकारको काम धमाधम यतातिर।
फेरि म सुतेकै मुनि कुकुर जुधेर यार
ए सबभन्दा ठुलो त यता पो रहेछ त।
हजुर, यता यतातिर।
ल यतातिर आज विशेष तरकारी। ओहो, यो त सायद यो माउलीहरू नै होला यतातिर। ल यस्तो यस्तो रहेछ है यतातिर माउलीहरूको भाग यतातिर। अब भरे देखिहाल्नुहुन्छ तपाईँहरूले। यतातिर तरकारीहरू चाहिँ एकदम व्यवस्थित तरिकाले टनाटन टनाटन राखिराख्नु भएको रहेछ। अब सायद यिनीहरूलाई एकैछिनमा पकाउनुपर्छ।
ल यतातिर यस्तो रहेछ भने यतातिर चाहिँ काटकुट हुँदैछ, यिनीहरू काटकुट पकाउने काम हुन्छ। ओहो ल यो चाहिँ विशेष माउरी, बुढो माउली सबैलाई यो चाहिँ, त्यसपछि बजाउनेहरूलाई, यो चाहिँ सायद बजाउनेलाई होला है। आहा देख्दै हुनुहुन्छ है, बवाल छ, बवाल छ, बवाल। यतातिर यता चुवाचेको रहेछ यतापट्टि चाहिँ। गाइज ब्रस चाहिँ माथि घरमै छोडिएछ कि, अनि अहिले त ब्रस त चाहियो होइन, ब्रस छोडेर आइएछ, त्यही भएर ब्रस किनेर चाहिँ म चाहिँ फर्किएको। एउटा चाहिँ भाउजूलाई अरे, एउटा चाहिँ मलाई। ल हेर्दै गर्नु होला है। अब विशेष गरेर चामलिङ राईहरूको बिहे चाहिँ के कस्तो हुन्छ भन्ने कुरा, अनि त्यसपछि त्यसको रीतिहरू संस्कारहरू होइन, रीति संस्कारहरू के के छ त्यो पनि तपाईँहरूलाई अवश्य देखाउँदै जाने नै छु। चाहिँ एकदम ए टु जेड अपडेटमा जानेछौँ है हामी है। ल अब जन्ती लगभग आइपुग्न लाग्दैछ, सायद अब 1-1.5 घन्टामा जन्ती आइपुग्छ। अनि फेरि आजै आएर आजै फर्काउने हो। अनि त्यही भएर हामीलाई पनि भरे यसो टाउको साउको भर्ने राखिदिन्छन् होइन, त्यसैले हामी चाहिँ भरे नै सायद फर्किन्छौँ। ल अरू हामी भिडियोमा हेर्छौँ।
होइन, म सानो भएको भने ठेका हो यो बङ्गो बनाउनु चाहिँ।
छोडिदिएको अङ्कल दाइलाई नि।
रिसाउनुहुन्छ है।
अहिले त्यो हामीले हात हाल्यो भने त मार्छ।
तर ऊ छुयो भने त कुटिहाल्छ होइन, कडा मान्छे के। मुसानको बाउ त गाँठे हतापता रिस उठ्दै उठेपछि बस्दै बस्दैन, उहाँको रिस त कडा।
ओ गाइसहरू अब जन्ती आइपुग्न पुग्न लाग्दैछ। म चाहिँ बसिरहेको छु होइन, गर्मी छ त्यसैले म फिल्डमा बसिरहेको छु। अनि यता तलतिर समय बजिरहेको छ, बिहे जस्तै भइरहेको छ, सायद बिहे घर नै हो कि जस्तो भाव महसुस हुँदैछ। हामी यतातिर छौँ माउलीहरू। अब जन्ती चाहिँ तलबाट माथिबाट आउँछ होला। जन्ती अब कतिखेर आइपुग्छ हेरौँ होइन। ल यता चाहिँ रित पनि यसरी राख्नु पर्दो रहेछ। ल आहा, ल अब हामी तलै झरौँ है, कि बबाल बबाल होला जस्तो छ त। यो चाहिँ विशेष गरेर आशीर्वाद थाप्ने हो क्या यसरी।
अनि हातमा के छ? अनि यहाँ नाच्नु पर्यो नि त, बजाऊ फेरि आफ्नो रीति गरेर रेत भात गर्नु पर्यो है। त्यसै के बजारमा हिँड्नुहोस् तिमी हिजो क्या हो यस्ता फेरि कुरा नगर, फेरि मलाई कुरा नगर बस्छ, सबै कुरा गर्ने रित चाहिँ।
यहाँ चाहिँ एकदम पहिला परम्परा अनुसार विवाहको जुन कार्य छ त्यो गरिरहेको छ। यो चाहिँ यसरी आशीर्वाद लिनु पर्दो रहेछ। यो चाहिँ मलाई पनि थाहा थिएन।
सबै रित भाँत पुरा गरेर अनि त्यसपछि सायद यो बेहुला बेहुलीको कपडाहरू होला।
झन् खायो झन् मिठो
यो चाहिँ भित्रै फिर्ता लानुपर्ने रहेछ। यो चाहिँ बजाउनेको हो क्या रे यो चाहिँ। यता चाहिँ हाम्रो मासु पाक्दैछ, मासु तरकारी यतातिर। यता चाहिँ विशेष गरेर राँगाको तरकारी पाक्दो रहेछ भने यतातिर सायद सुँगुरको होला यतातिर चाहिँ। अब जन्ती सायद त्यहीबाट आउने आइपुग्ने होला, हुँदै होला जन्तीहरू चाहिँ।
पैसा अहिले म दिन्छु फेरि पैसा, कुरा नगर फेरि बजाउनु बजाउनु सबै पैसा पैसा दिँदैन खै आफ्नो कुरा गर न।
हाम्रो जन्ती चाहिँ आइसक्नु भएको छ। वारी जमाना पारी जमाना गीत बजिरहेको छ उता चाहिँ। जाउँ अब उतैतिर हामी पनि ल। ए जाउँ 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 ल। ल अब चाहिँ हामीले जन्ती पर्खिनुपर्छ। जन्ती हामीले चाहिँ अब रेडी भइसकेका छौँ होइन। चाहिँ अब हाम्रो यहाँ जन्ती पर्खिने कार्यक्रम सुरु हुन लागिरहेको छ। अब जन्ती पर्खिनुपर्छ हामीले। ए नमस्ते भेना, नमस्ते। ल अब यहाँ जन्ती पर्खिन हामी एकदम रेडी छौँ। यता अक्षता दही अक्षता पनि हामीले लिइसकेका छौँ। अब जन्ती पर्खिनुपर्छ। हामी चाहिँ माथि जानुपर्ने रहेथ्यो, अब माथि जाने अवस्थै छैन। जान सकिँदैन होला अब त। जानु त।
हामीले किन हामी त बेहुला भयो नि त।
ल हाम्रो जन्ती पर्खिने कार्यक्रम समाप्त भइसक्यो। एकैछिनमा थाहै नपाई एकैछिनमा हानिहाल्यो यहाँ ड्याङ आएर।
सालीहरू छैन जुत्ता लुकाउने, सालीले लुकायो भने त फेरि यिनीहरूको 1 लाख भन्ने है।
पर्दैन, हाम्रो चलन होइन त्यो।
मैले यसो छेकिरहेको छु, फेरि यता सालीले लगाएर 1 लाख भन्थेन। अब म त
लाग न गर्छ।
जुत्ता।
ए कपडा अब बाउले पनि
यहाँ बाँध्नु
आमाले नढुन्ने नि।
आमा कैसा आमा
छोड्नु
अब टोपी लगाइदिनु ज्वाइँलाई।
कपडा
टोपी खोलिदिनु पर्यो, तपाईँले खोल्नु टोपी।
त्यो माला सबै
टोपी खोल्नु अनि बाजे
होइन, उहाँहरू आफै खोल्नु।
उनीहरूले कति बिहा गर्छ, तैँले छोराछोरीले बिहा गरेको छ।
कपडा खोल्नु, कपडा खोल्नु। ल यहाँ चाहिँ बेहुली चाहिँ झार्दैछ, बेहुली चाहिँ यसरी झार्नुपर्छ। ल बेहुली चाहिँ यहाँ आइसकेको छ है हाम्रो भान्जी। अब चाहिँ हामीले भान्जीलाई चाहिँ ज्वाइँलाई जिम्मा दिने अवस्था आइसकेको छ।
किन बोकेर ल्याएको होइन अहिले नि?
भयो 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 भइगयो नि। दिदीलाई बोक्छ त। के स्वयंवर गर्ने के गर्ने हो? स्वयंवर गर्ने यता राख्नुपर्छ। स्वयंवर गर्ने यतापट्टि राख्नु पर्यो। यसै दिएको उसै दिएको है त। भेनाकै
पहिले त अर्कै
एकछिन राख्नु।
देखिएको छ।
हजुर, धेरै नगरौँ, हात्ती गलिसक्यो उहाँ यसो पार्दा पार्दा। त्यो माला नि कतिखेर लगाइदिनु?
अब अहिले एकछिन उताबाट त लगाइसक्यो, यताबाट त लगाइसक्यो।
ए बाँधिदिनुहुन्छ भेटी? होइन होइन, नझिक्नु नझिक्नु, बाँधिदिनु। त्यो कति घन्टा लाएर त्यहाँ त्यसो पारेछ।
टेन्सन लाग्छ भरे फेरि।
अलिक मजाले त्यो दही मुछ्नु, अलिक गिलो बनाएर गिलो भइरहेछ त्यहाँ।
हातमा
अलिक दही बढी लागेको छ। चामल छ कि त्यहाँ?
दुई खेप लगाइदिनु है, दुई खेप।
दुई खेप लगाइदिनु।
पर्छ।
पर्छिन फेरि।
त्यसैले पर्छ।
त्यसैले पर्छिन।
उता बेहुलाले लगाइदिनु पर्यो।
बस्नु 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 बस्नु। लगाइदिनु। यो कलश साँची राखेर लगाइदिनु।
उता बत्तीले
फेरि एकचोटि लगाइदिनु, अझै एकचोटि।
कोट खान्छ है फेरि, बत्तीले कोट खान्छ है फेरि। बत्ती अलि सार्छ।
कता गयो कता ल भयो भयो,
उता फेरि पर्चिनु।
अब हात मिलाउने, त्यही त। ल ल, हात दाहिने हात मिलाउने, यो हो, यो दाहिने हात अहिले।
बस बस बस।
ल हाम्रो यहाँ भतेर खाना खाने क्रम जारी छ। यतातिर अब यतातिर भात खाने क्रम जारी छ। हाम्रो पनि अब एकछिन पाला आउँछ होला। पहिले चाहिँ हामी चाहिँ बारीको डिलडिलमा बसेर खान्थ्यौँ, अहिले त परिमार्जन भएर चट चट कुर्सीमा बस्ने ठाउँ बनाएर अहिले खाने चलन चाहिँ हाम्रोतिर यस्तो छ।
खाना खानु नखाने त बाजेले भन्नुहुन्छ।
ल अब हामी माउलीहरूको पालो आएको छ। यहाँ टिका लगाइदिन हामी अगाडि बढिरहेका छौँ। माउलीहरू चाहिँ धमाधम हामी अगाडि जाँदैछौँ साथीहरू। ल यहाँ छौँ हामी, आधी बाटोमा पुगिरहेका छौँ। हामी आधी बाटोमा पुग्न पुग्न लाग्दैछौँ।
सुमन मामा, सुमन गल्लीको सुमन मामाले भन त
जानु भाउजू।
रिमा आइज।
हो। ल गाइज, हाम्रो चाहिँ यहाँ एक वाक्य दिने कार्यक्रम पनि सकिसकेको छ। हामी चाहिँ भित्रै बसिराख्यौँ, त्यस कारणले गर्दाखेरि हामीलाई थाहै भएन। यतातिर एक वाक्य पनि दिइसकेको अवस्था छ। यहाँनिर चाहिँ विशेष अब रोडुङपा नै रोडुङची भएको भए चाहिँ अब भित्रै लगेर चाहिँ हामीले चाहिँ यता कतै राखेर एक वाक्य दिनुपर्ने हुन्थ्यो, तर यहाँ चाहिँ
अहिले जाने।
बाहिरै राखेर हाम्रो भान्जीलाई चाहिँ पूर्ण रूपमा हामीले आजदेखि अब ज्वाइँलाई जिम्मा लगाइसकेका छौँ। ल साथीहरू, अब हाम्रो चाहिँ खाना खाने बेला पनि भयो क्यारे। अब हामी चाहिँ खाना खानतिर लाग्छौँ है त। म यहाँ चाहिँ भान्जीलाई के के आएको थियो, कति सामान आएको थियो भनेर सम्पूर्ण कुराहरू चाहिँ यहाँ यसरी अब चाहिँ जिम्मा लगाइदिएछ। अब यो सामान चाहिँ जिम्मा लगाइदिनु पर्ने हुन्छ। भान्जीको चाहिँ विशेष गरदुवाहरू आएको हुन्छ होइन, त्यो चाहिँ ट्याक्क यसलाई चाहिँ अब गरदुवा भन्छ, सरसामान हो यो चाहिँ। अनि यसपालि चाहिँ सबैभन्दा धेरै चाहिँ सुन नै आएको मैले महसुस गरेँ, किनभने सबैले यो चाहिँ सुन लगाइराखेको देखेको थिएँ। लु अब भने हाम्रो माउलोको पाला आएको छ, माउलीहरूको पाला आएको छ। माउलीहरू यो सबैजना माउलो हो यो। अब लामो छ लहरी माउलोको। लु है माउलो र नलजाइ खाउँ है, लाज भयो भने मुख सोध्दै खाँदै गर्नुपर्छ। यी यता पनि हाम्रो माउलो हुनुहुन्छ, यता पनि माउलो।
दाइको भ्लगमा स्वागत छ मलाई।
अले स्वागत छ मेरो बहिनीलाई, मलाई धन्यवाद। अब
भाउजू प्लेट।
हामी चाहिँ
कहाँ हौ हेर्छु न।
यतातिर बसेको, अब हामी खान लागेको
कतिखेर आउनु भएको? हिँड्नु भएको? केमा हिँडेर?
बाइकमा। ल हाम्रो पनि यहाँ थाल आइसक्यो। अब
यहाँ अलिअलि लगाइदिनु त, साबुनै लिएर आएको रहेछ। नाना यहाँ आउनु न, यहाँ धेरै भएछ त।
लु है नाताहरू हात छोड्दै गरौँ है। ल उहाँले हात छोड्नु भनिसक्नु, हात छोडिसक्यो, खाइसक्यो।
यति त खाइन्छ, खाउँ न त्यही, आज त खानुपर्छ।
खाउँ न अरे बिचरा, खाऊ खाऊ लागेको रहेछ।
खाउँ खाउँ, आज त खानुपर्छ।
खाऊ न अरे हौ साथीहरू, के हो
आँखै सानो भइसकेको छ, किन निन्द्रा लागेर होला।
आँखा सानो भयो अरे, आँखा सानो भयो।
लु हामीले खायौँ। ए तरकारी आएको छैन, ठिक छ, यस्तै खाँदै गर्नुपर्छ। ए दुई थोक पो
ए भयो हुन्छ, ए भयो हुन्छ।
होइन लिनु
तिमी के खाने यसमा?
ल हुन्छ है, हुन्छ ल। ल हामीलाई चाहिँ दुधै थोक तरकारी आइसकेको छ है हामीलाई।
होइन, कस्तो गाना पनि फेरि यो कुन गाना बजाएको हौ तपाईँहरू के
यता
गर्ने कता कता
ल हामी धेरैजनाको टोली पल्लो छेउदेखि वल्लो छेउसम्म, अनि माई हो हामी चाहिँ माउलीहरू पल्लो छेउ आँखाले भ्याइन्जेलदेखि यहाँसम्म छौँ। म आफैलाई खुसी पो लागिरहेको छ, माउली यति धेरै आएको हामी। मैले त साँच्चै धेरै खाएँ भात आज। दिन त भएको थियो, अब चाहिँ आन्द्रा खुसी हुँदैछ हाम्रो।
सबै रिसाएर त हाँस्नु थाल्यो।
अन्त हाँस्नु थालेछ सबैको अनुहार अलिक हँसिलो हुँदैछ। उता चाहिँ अब बेहुली बिदा गर्नेलाई भयो के अरे, हामी चाहिँ त धमाधम खाँदैछौँ। ल गाइस हामी खाना खाइसक्यौँ। अब चाहिँ हाम्रो अनुहार चाहिँ खुसी भएको छ, अनुहारमा चमक पनि आइसकेको छ, पेट पनि अलिक माथि उक्सिसकेको छ। ल हामी माउलीहरू बसिसकेको छ। माउलीहरूलाई चाहिँ यस्तो भागहरू आउँदैछ अब ठाडो ठाडो गरेर ठुलो ठुलो आउनु थालेको छ त्यहाँनिर।
ठुलो भाग चाहिँ आइसक्यो साथीहरू।
अब यतातिर हामी चारजना ग्रुप नै हो।
ए हजुर, ल सोल्टीहरू
हुन्छ हस्।
कस्तो भयो घोप्टो उठाउनु कसो
ल हाम्रो यहाँ आइसक्यो, यता चाहिँ यहाँ आयो। यता चाहिँ माउलो, बुढो माउलो, यता विशेष बेहुलीको बुढो माउलो हुनुहुन्छ हाम्रो माइजू हुनुहुन्छ उता। अनि यता चाहिँ माइजू खालहरू, यता माइजू खालहरू, यता माइजू खाल, यता कोकु खाल, यता हामी मामी माइजू खाल। अब चाहिँ हाम्रो भाग आउनु बाँकी छ। यता आइसकेको छ, यता आइसकेको छ। पाँच भाइ माउलोको त्यत्रो आउँदो रहेछ। लाल
के हो यस्तो?
लौ साथीहरू आज सितैमा मासु लगिनु भयो।
साथीहरू खुट्टाले छेल्यो त हौ।
लौ साथीहरू आज सितैमा मासु लगिनु भयो।
साथीहरू खुट्टाले छेल्यो त हौ।
आज सितैमा मासु लगिनु भयो।
बसिरहेको छु पर्खेर।
लौ माउलो भेट्यौ कि? लौ आएकै आएकै आएको आएकै आएकै गर्नु थाल्यो है माउलोहरूलाई।
कत्रो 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 हो माउलोहरूलाई त साथीहरू। यो कसरी घर लाने हो, कसरी घर लाने हो?
ट्र्याक्टर बोलाएर गरे पल्लो घरेको आइसक्यो, तल्लो घरे माथिल्लो घरेको। अनि हामीको बिचमा परेको हाम्रो चाहिँ खाली छ होइन। यहाँ डरमर्दो हुँदैछ, आउँदैछ। यतातिर पनि ओको टाक्लो मैपाको हिँडेको,
ए अगाडि आएको
मैपाको हिँडेको होइन। अनि तोडा पनि मैका मैपा मैपा हिँडेको। आसना अब दोसो हिँडेको पासैदिएको। अब हामीले डरमर्दोको भाग आइसकेको थियो। आमामामामामा के के भइरहेको अरे, अर्कालाई भन्दा भन्दै आफूलाई पनि यत्रो आइसक्यो।
अब सिधैमा मासु लगिन्छ होला। अब यत्रो यत्रो मासु आएको छ। यो के यो अब भने वालेमेरु सरको शिर चाहिँ एकदम ठाडो होला जस्तो छ। अब वालेमेरु सरको शिर ठाडो ठाडो।
यहाँ रनिता
नयाँ चाहिँ विशेष के हो भन्दाखेरि यो साइलाखुई भन्छ। साइलाखुई भन्दा चाहिँ रक्तीमा भुटेको मासु हुन्छ। यो आइसकेको छ। त्यसपछि यो चाहिँ मजाले यसलाई भुटेर फ्राई गरेर त्यसपछि योसँग खाने हो। योसँग गोर्खा स्ट्रङ, योसँग त्योसँग खाएपछि त माउलीहरूको शिर।
हामीले रोकेर
अरू त हाँसेर त्यहाँ पर्दो रहेछ कि। ल यहाँ चाहिँ विशेष माउलीहरूलाई चाहिँ शिर भ्याउने अब यो तरिकाले राखिन्छ भनेर उहाँहरूले व्याख्या गर्दै हुनुहुन्छ। यतातिर दोहोरो गफ चलिरहेको छ। अनि यतातिर पल्ला घरे भाउजूहरूलाई चाहिँ चित्त बुझेर हो क्यारे मुसुक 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 हाँसेको हाँसेको हुन्छ यतापट्टि चाहिँ।
होइन ठिकै हजुरहरूको नाति नातिनाहरू भए, केही भान्जा भिन्जा भयो, केही उहाँहरूको कर्म चलिआएछ, हजुर कर्म गर्नु पर्यो। के गर्नु, कर्म गर्दाखेरि त के चाहिँ अरे अघि त बाजेको पनि डाक्नु पर्थ्यो अरे, केही दिकोहरू मामुहरू माइजूहरू पनि डाक्नु पर्थ्यो। अहिलेमा के गर्नु, डुङ्खोरा लाखोरा डाक्नु पनि सकिँदैन, बोलाउनु पनि सकिँदैन, तर नगरी नहुने के गर्नु। बिहे कार्य गरेपछि त केही चाहिँ छातीमा उसको केही साकेफेरि उसको केही सुलिएर डुङ्गामा पोगामा उसको उमेरी मुमेरी हिँडेको थियो। अहिले केही पनि पाइनँ, केही पनि पाइनँ। केही गिटी उसको माथि उसको राखेपछि त केही चामासे पनि हिँडाएको थियो कि केही डुङ्मासे पनि हिँडाएको थियो, केही चामासे पनि पाइनँ, डुङ्मासे पनि पाइनँ। तर के गर्नु, हजुरहरूले आशीर्वाद तपाईँहरूको नाति नातिनालाई भान्जा भिन्जालाई आशीर्वाद दिएर जानुहोस्। हजुरहरूलाई हामीले बोलाइरहनु परोस्, हजुरहरू आइरहनु परोस्, हजुर हाम्रो कामना दिइराख्नु भन्ने आशीर्वाद छ, माया छ हजुरहरू हाम्रो।
भान्जा भान्जी नाति नातिना अब राम्रो फलोस् फुलोस् होइन, फेरि फेरि पनि हामी यसै गरी बुढी माउली भएर आउन पाइयोस्, सामु पर्न पाइयोस्।
होस् हजुर, हो त त्यही होइन, त्यसको त हामीले डाकिरहनु परोस्, हजुरहरू आइरहनु परोस्, भेटाघाटा टुङ्गाटामा भइराखोस् भन्ने आशीर्वाद हामीले पनि मागेको।
गाइज हामीले यी यसरी अब यो चाहिँ बोलिसकेपछि पल्टाउनु पर्ने हुन्छ। अनि हामी चाहिँ सबैले पल्टाइसकेका छौँ। अब हामीले चाहिँ ढोका भेटा गर्नुपर्छ। ढोका भेटामा चाहिँ त लाभो चाहिन्छ हामीलाई। अनि लाभोमा चाहिँ यहाँ मुनि लाभो छ, लाभोमा चाहिँ हामीले चाहिँ यसरी यो अब केही होइन केही दक्षिणा पोख्याएर दिनुपर्ने हुन्छ। अब लाभो के गरौँ है,
किन हुन्छ होला?
भेनालाई ऊ माग त पात। ल अब चाहिँ हामी के छ कस्तो छ होइन, अब यसलाई चाहिँ पल्टाइसकेको छ, झोला पनि आइसकेको छ। अनि हामी सबैजनाले यसरी यो भाग पल्टाइसकेका छौँ। यो सबैजना यता चाहिँ मुख्य माउलीहरू, दुध माउलीहरू यतातिर, उता हुनुहुन्छ बेहुलीको कोकु, यतातिर बेहुलीको कोकु नै भनौँ न, कोकु त होइन नाना हो तर कोकु। अनि यता मामा माइजूहरू, उता सबै माइजूहरू, यतातिर मामाहरू, यो ठुलो कान्छा मामा, उतातिर पनि माइजू, अनि यतातिर पनि माइजू, अनि यता त कोकु, अनि हामी चाहिँ माइजू, ए म त मामा पो देखाएको थिएँ। यता चाहिँ माइजू है, म चाहिँ मामा, म पो माइजू भन्दो रहेछु। ए मेरो माइजू, मेरो माइजू नि बेहुलीको माइजू। ल यस्तै छ है। ल अब के गरौँ होला त भन्दाखेरि पात त आइसक्यो, अब पातमा पोख्याउनु पर्छ। के भन्दाखेरि खाबा।
म उठ्ने ल त, म उठ्नै पर्यो के।
झ्याप्पै खुट्टामा योगराज, कहाँ योगराज, कहाँ छोएर भयो झ्याप्पै खुट्टामा निदा खुवाउँदो।
यहाँ भएन नि त। ल हाम्रो सम्पूर्ण जुन माउलीहरूलाई शिरूभ्याउनी रित राख्ने कार्यक्रम समाप्त भइसकेको छ। यतातिर सबै यसरी होइन, हाम्रो भाग चाहिँ यहाँ छ है। अब बोरामा हामीले त्यसलाई चाहिँ व्यवस्था गर्नुपर्छ।
हेर न सोल्टीमा फेरि झकिनु भएको फेरि। तपाईँ चाहिँ चुप्प लाएर बस्नु न।
ल अब अहिले चाहिँ सबैजना माइजूहरूको अनुहार खुसी खुसी भइसकेको छ यहाँ साथीहरूलाई।
तपाईँ कान्छी होइन, ममता कान्छै हो तपाईँ।
अब चाहिँ हामीले बोरामा, यो बोरा यहाँ छ है, बोरा यहाँ आइसकेको छ। बोरामा हामीले यसलाई प्याक गर्नुपर्छ। ल हामी माउलीहरूको चाहिँ यता प्याक भइसकेको छ। अब यता माउलीहरूको पल्लो घरको माउलीहरूको यतातिर
के गर्ने, माउली हुनु त फाइदै फाइदा रहेछ दाजु, आशीर्वादै आशीर्वाद हजुर।
फाइदै फाइदा हो, हो नि त, गर्व गर्नुपर्छ माउली भागमा होइन।
शिर हो, शिर शिर।
ल भारी भारी यहाँ लाउनु हो र। ए ओ त्यहाँ अट्छ माउली।